सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी 6 महिनादेखि 59 महिनासम्मका सम्पूर्ण बालबालिकाहरुको चाहिँ पोषण स्थिति के कस्तो छ त भनेर लेखाजोखा गर्नको लागि चाहिँ हजुरहरूकै गाउँटोलमा आइसकेका छौँ। हजुरहरूले आफ्नो बच्चाको पोषण स्थिति के कस्तो छ भनेर थाहा पाउनको लागि चाहिँ हजुरहरूको बच्चाको उमेर अनुसारको तौल साथै उमेर अनुसारको उचाइ मापन गरेर ठिक छ या छैन भनेर पनि थाहा पाउन सक्नुहुन्छ। साथै तपाईहरुको बच्चा 6 महिना पुरा भइसके पछाडि तपाईहरुले आमाको दुध सँगसँगै 6 महिनादेखि 23 महिनासम्म चाहिँ बालभिटा खुवाउनु पर्ने हुन्छ, 3टा चलन गरेर। साथसाथै प्रत्येक वर्षको 2 चोटि चाहिँ भिटामिन ए र जुकाको औषधि कार्यक्रम पनि चल्छ र त्यो कार्यक्रममा चाहिँ हजुरले आफ्नो बालबालिकालाई भिटामिन ए र जुकाको औषधि पनि खुवाउनु पर्ने हुन्छ 5 वर्षसम्म।
देख्दा हल्को समात्न त
अप्ठ्यारो हुन्छ क्या त्यो।
के समात्नु आउन।
कता हिँड्नु भएको छ?
ए हामी आज पोषण लेखाजोखामा हिँड्दैछौँ।
हो, म पनि त्यतै हो, हिँड्नु हिँड्नु।
हजुर कता? ल आउनुहोस् त।
यस्तो गराएर नहल्लाएर सबै देखिने गरेर है, बरु तलै बस्नु, तलै बसेर देखिन्छ स्थिति। ल्याउनु त। झन् हल्ला। एकैछिन नबस्नु, तल उभिनु, ल उभिनु त्यहाँ गएर।
त्यसरी उभिनुहोस् है। कति छ त्यसरी एकछिन तपाईँ नझर्नु है, त्यहीँ उभिनु।
ल खोल्नु है, तपाईँ त्यहीँ बस्नु ल। सिधा राम्रोसँग चलाउनु है।
9.8 वेट।
ल ल्याउनु यता, टोपी खोलिदिनु है। कति महिनाको भयो?
जन्ममिति भन्नु त
11 महिना।
1 1 गते।
यहाँ ल्याउनु ल, सिकाउनु मजाले खोलिदिनु न ल।
अनि आमाको नाम? इच्छा,
आउँछ नि, नुनु नुनु गर्ने, नुनु गर्ने, बिस्तारै नुनु गर्ने ल।
जहाँ इच्छा त्यहाँ उपाय।
आहा हाँसेको है।
अच्छा,
ल नुनु गर्ने, मम्मी नै बस्नु हस्। पछाडि यता गरेर आउँछ भने है।
लोकेसनै त्यो आँखा देखान्न क्या यहाँको, के भनेर देखाउँछु यो ठाउँको?
ल सिधा गर्दा सानो सिधा, ल ल ल ल हो ल। कस्तो ज्ञानी भाइ, नरोको है। कातकुती लाग्यो? ठिक छ नि है, सिधा खाने त्यहाँ। ल 74, बिस्तारै बिस्तारै। ल गुड, कति ज्ञानी, हाँसेर बसेको है सानो। हो ल यो खोलिदिनु है, भित्रबाट तलबाट खोलिदिनु। सानो 74 74, 7 र 4। कस्तो हाँसेको, किन हो र यस्तो हाँस्ने, किन हो र यस्तो हाँस्ने? यो हाँसेर गरिदिनु दिदी, हाँसेर सिधा।
बाबु।
के गरेको, पिटेको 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 हो सिस्टरलाई। के चुरा लाउने साने, के बाला लाएर जाने ल घर। के 10-11 महिना भने होइन, सिधा लगाउनु।
ल दिदी, हजुरको बच्चाको पाखुराको नाम केमा थियो? हरियोमा है। हो, हरियो भनेको एकदम राम्रो हो, हिष्टपुष्ट एकदम राम्रो छ बच्चा। साथै उमेर अनुसारको तौल पनि राम्रो छ, साथसाथै उमेर अनुसारको बच्चाको लम्बाइ पनि के छ त 74 सेन्टिमिटर छ, एकदम राम्रो छ। यसै गरी बच्चा 23 महिना नपुग्दासम्म प्रत्येक महिना जोख्नलाई लिएर आउनुहोस् है त।
Bye bye. यहाँ
जन्ममिति कति?
म भाइलाई बाहिर लग्छु त कुर्सीमा बसिरहेको है।
गल्ती गर ल, एकछिन ल, यो नापी नापी गर्ने हस्।
जन्ममिति
खै सानो, ल एकैछिन
80 3 वर्ष।
80
3 वर्ष पुरा
अब 83को असोजमा हो
पुग्यो अस्ति असोजमा पुग्यो।
सिधा गर ल
बच्चा भयो
79।
सानो, सिधा है।
79।
ल यहाँभित्र राख सानो, गुड, यहाँ राखिदियो है। ठिक छ, राम्रो खा, सिधा गर, अलि पछाडि खुट्टा
यताबाट यता बस्ने, यता गएर लेख्नु त मैले यता हेरेँ।
हो, सिधा गर है। यो हात सिधा राख, गर ल, हो सिधा गर,
यस्तो त्यसको के
सिधा गर ल सानो, सिधा पारेको त्यहाँ पारी हेर त, मम्मीलाई हेर हस्। हो गुड।
के सलिना
95।
मैले लेखेको छैन है, मैले के म यो पूर्णिमा भर्ना
ल भयो सानो, बाई बाई। नमस्ते। हो कति ज्ञानी, गुड।
80को
ल सम्पूर्ण दिदीबहिनी अनि आमाहरूले यता ध्यान दिएर सुन्नुहोस् है त। आज तपाईँहरूलाई हामीले चाहिँ यहाँ के गर्नको लागि बोलाएको थियो त, आफ्नो बच्चाको चाहिँ पोषण स्थिति के कस्तो छ त भनेर जानकार हुनको लागि चाहिँ बोलाएको थियो। हजुरहरूले चाहिँ आफ्नो बच्चाको उमेर अनुसारको तौल बढिरहेको छ या घटिरहेको छ, साथै बच्चाको उमेर अनुसारको उचाइ अथवा लम्बाइ बढिरहेछ। साथै पाखुराको नाप पनि हामीले लिएका थियौँ। हरियो हिष्टपुष्टमा छ या पहेँलोतिर गएको छ या रातोतिर गएको छ, त्यो भन्नको मतलब चाहिँ तपाईँको बच्चा, यदि हजुरहरूको बच्चाको पाखुराको नाप हरियोमा छ भने हिष्टपुष्ट छ, राम्रो छ भनेर बुझिन्छ र पहेँलोमा परेको छ भने चाहिँ तपाईँको बच्चा चाहिँ कुपोषणतिर गइरहेको छ है भनेर जनाउ गरिदिन्छ। यो पहेँलोमा परेको बेलामा चाहिँ तपाईँले चाहिँ बच्चालाई आमाको दुध सँगसँगै थप पोसिलो खानेकुरामा चाहिँ जोड दिनुपर्छ। यदि हजुरहरूले यो टाइममा हजुरहरूको बच्चाको राम्रोसँग हेरचाह गर्नु भएन, सन्तुलित भोजनहरू खुवाउनु भएन भने चाहिँ तपाईँको बच्चा रातोमा यानि कि शीघ्र कुपोषणतिर चाहिँ जान सक्छ र तपाईँको बच्चाको स्वास्थ्यमा चाहिँ झन् जटिलताहरू आउन सक्छन्, धेरै समस्याहरू आउन सक्छन्। त्यही भएको भएर हजुरहरूले आफ्नो बच्चाको भविष्य चाहिँ कस्तो बनाउने भनेर चाहिँ 2 वर्षभित्रमै चाहिँ आफ्नो बच्चाको राम्रो स्याहार सुसारहरू गर्नुपर्छ। किनकि 2 वर्षभित्रमा चाहिँ तपाईँको बच्चाको दिमागी वृद्धि विकास 80% चाहिँ बढिरहेको हुन्छ। तपाईँहरूले चाहिँ बच्चा ठुलो भइसकेपछि जति नै राम्रो बनाउँछु, बालेन दाई जस्तो बनाउँछु भने पनि बनाउन सकिँदैन। त्यसैले आफ्नो बच्चाको सुनौलो भविष्यको जिम्मा चाहिँ हजुरहरूकै हातमा छ है त दिदीबहिनीहरू, आफ्नो बच्चालाई चाहिँ बालेन दाई जस्तो बनाउने या को जस्तो बनाउने भनेर।
नमस्ते, मेरो नाम के हो? हजुरको नाम के हो? कस्तो मजाले नमस्ते गरेको, माया गरिदिनु नि त।
82 लेखिदिनु है उतै 82।
फेरि फेरि माया गरिदिनु। खै म नानीलाई गरिदिन्छु।
तौल लेखिदिनु।
आहा, कति ज्ञानी हो क्या, कति ज्ञानी है सानो मान्छे।
10।
खै हातमा के लेखेको अरे देखाउनु त, के लेखेको अरे? उता देखाउनु, उता के रहेछ, के लेखेको रहेछ त्यहाँ? कसले लेखिदिएको?
लेख्नुभयो त्यहाँ।
कसले लेखिदिएको? दिदीले हो, दिदीले लेखिदिएको।
कोही बच्चा।
सानी हाई, खै सानोले रियासा हाई गरिदिएको, खै हाई गरिदियो, खै। Good, wow, good, thank you. Bye Riyasa, bye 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 सानो, बाई। यस्तो गरिदिनु, टाटा, राम्रोसँग जाऊ हस्।